28 घण्टा चाहिँ सर्वोच्चको फैसला लागू नहुने, परमादेश चाहिँ लागू हुने। यो सरकार संविधानको धारा 76(5) ले शपथ ग्रहण गराउने, फल्नालाई गराउने मिति लेखेको छ। सरकार चलाउन, राज्य चलाउन नेपाली जनताको अनुमति छ। सर्वोच्च अदालतको फैसला बमोजिम तपाईले शपथ ग्रहण गर्नुभयो, 28 घण्टाभित्र तपाईँ शपथ ग्रहण गर्नुपर्छ। 29 घण्टा भयो, कसले भन्यो तपाईलाई 29 घण्टामा गराउनु भनेर कसले भनेको थियो? गराउने तपाईँ राष्ट्रपति को हो, गर्ने तपाईँ प्रधानमन्त्रीजी को हो? जसले आफै बसेको घरमा आगो लगाएर तपाईँ कहाँ आएको छ। अहिले सरकार बनेको छैन, बनिसकेका छैन। प्रचण्डजीले के भन्नुभयो? सरकार चलाउने संयन्त्र बनाऊ, दुईटा प्रधानमन्त्री चाहियो। होइन भने म प्रधानमन्त्री, सरकार चलाउन तपाईलाई संयन्त्र बनाउनु पर्ने। मैले तपाईँ काङ्ग्रेसको पछाडि लागेर आएको छु भनेको छ, तपाईँ हेर्नुहोस् त्यसको निरन्तरता कति हुन्छ। यस्तो पनि संविधान र कानुन हुन्छ। नेपाली जनताको राजकीय सत्ता, सम्प्रभु सत्ताको मजाक हो यो। 76-5 मा पुगेपछि अब 2मा 1मा फर्किने कुरा चाहिँ छैन। प्रचण्डले त भन्न थाल्यो सरकार चलाउनको लागि उच्च स्तरीय संयन्त्र चाहिन्छ। अनि शेरबहादुरजी पुरा कार्यकाल तपाईँ सरकार चलाउन सक्नुहुन्छ? अनि आफ्नो कम्युनिस्टको सरकार भत्काएर काङ्ग्रेससँग आएकालाई दीर्घजीवन दिने? सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गरेको मेरो जानकारीमा संसारमा अर्को आठौँ आश्चर्य हो यो। 20औं अर्बको ललिता निवासमा घोटाला छ, 5 लाख धरौटी लिएर छोड्नु। शेरबहादुर देउवाजीको बस्ने सिट कुर्सी कहाँ हो? मेरो पार्टीको संसद सदस्य माधव नेपाल कहाँ गएर बस्ने? नेकपाबाट निर्वाचित भएर आउने एमालेबाट, अनि एमालेकै कानुन तपाईँलाई नलाग्ने, कस्तो अराजक फैसला हो यो। माधव नेपाल र प्रचण्ड नभइकन तपाईँको दाल भात चल्यो। सर्वोच्च अदालतले बनाइदिएको प्रधानमन्त्रीको नेपाली जनताप्रति जिम्मेवारी छ। 28 घण्टाभित्र शपथ ग्रहण गराउनु भनेको थियो र राष्ट्रपति कार्यालयले सम्मानित सर्वोच्च अदालतको परमादेश बमोजिम शपथ ग्रहण गर्न आऊ भन्दाखेरि त नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा त त्यो विज्ञप्ति बमोजिम शपथ ग्रहण गर्दिन भन्नुभयो त। अब फेरि पनि यहाँ यही संविधानको धज्जीको उडेको कुरा छ। तपाईँ प्रतिनिधि सभाको कुन दलको सदस्य हो? तपाईँ संविधानको धारा 5 बमोजिम हुनुभयो। अब प्रतिनिधि सभामा गएर तपाईँ कहाँ बस्नुहुन्छ? नेपाली काङ्ग्रेस हुनुहुन्छ कि नेकपा माओवादी, एमाले के हुनुहुन्छ तपाईँ?
परिवर्तित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णु सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
नयाँ नयाँ किसिमका घटनाक्रमहरू विकास भइराखेका छन्। सर्वोच्चले प्रधानमन्त्री तोक्न सक्दैन भन्ने व्याख्या तपाईँहरूको त्यस्तो खालको थियो, तर तोकिदियो र शेरबहादुरजीले कार्यभार पनि सम्हाल्नुभयो।
हो,
अब शेरबहादुरजीका अगाडिका सम्भावना र चुनौतीहरू के के छन् बताइदिनुहोस् त।
धन्यवाद। पहिलो कुरा त यो सम्मानित सर्वोच्च अदालतको 78/3/28 गतेको फैसला बमोजिमको प्रधानमन्त्री नेपाली जनताको प्रधानमन्त्री होइन। नेपाली जनताले शेरबहादुर देउवालाई होइन, नेपाली काङ्ग्रेसलाई प्रतिनिधि सभामा 63 सिट दिएका हुन् र त्यही नेपाली काङ्ग्रेसको सभापति, संसदीय दलको सदस्य, संसदीय दलको नेताको हैसियतले अहिले शेरबहादुर देउवाजी जहाँ हुनुहुन्छ त्यही नै पृष्ठभूमि हो। त्यसकारणले सर्वोच्च अदालतले बनाइदिएको प्रधानमन्त्रीको नेपाली जनताप्रति जिम्मेवारी छ? भएन अरे के हुन्छ त? चुनावमा त जम्मा 63 सिट दिएर पठाएको र नेपाली जनताले त हामीले माने पनि नमाने पनि यो संविधान बमोजिम यिनै सर्वहारा हुँ भन्नेहरूलाई लगभग 2/3 मत दिएर पठाएको हो। नेपाली जनताले दिएको अभिमत बमोजिम सरकार चल्न नसक्ने, अब सर्वोच्च अदालतले दिएको अभिमत बमोजिम चाहिँ सरकार चल्ने भनेर जे आइराखेको छ, यो सर्वोच्च अदालतको फैसला बमोजिम बनेको सरकार हुँदा नेपाली जनताको हित उन्नति कल्याणको बारेमा चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। र यो फैसला आउनुभन्दा अगाडि 81 करोडको गाडी किन्ने, न्यायाधीशहरूलाई गाडी किन्ने राज्य कोषबाट सम्पत्ति आयो।
बहालवाला जजहरू त छँदैछन्, निवर्तमान जजहरूलाई पनि नयाँ नयाँ गाडी किन्ने पैसा दियो यो सरकारले। कोरोना महामारीको खोप डोज कति नेपाली जनताले पाएका छन् कि छैनन् त्यो कुरासँग मतलब भएन। त्यसकारणले गर्दा अदालतले बनाइदिएको सरकार अदालतप्रति जिम्मेवारी र जवाबदेही भयो भने अब यही संविधान अन्तर्गतको सरकार, यही संविधान अन्तर्गतको सर्वोच्च अदालत भएपछि होला, संविधानको पालना भएपछि नेपाली जनताको पालना होस् कि नहोस् के अर्थ भयो?
यसो भन्दै गर्दा नि अब संसदभित्रको गतिरोध कसरी अगाडि जान्छ? एउटा निर्दलीय अभ्यासको पनि हुन सक्ने बाटो खोलिदिएको छ सर्वोच्चले। अब फेरि संसद पनि पुनर्स्थापित गरिदिएको छ, प्रधानमन्त्री पनि तोकिदिएको छ। अब प्रधानमन्त्री तोके संसद किन पुनर्स्थापित गरिदिएको? संसद पुनर्स्थापित गरिसकेपछि किन प्रधानमन्त्री तोकिदिएको? यस्तो खालको प्रश्नहरू अहिले उठेको छ। अब यो कानुनको ज्ञाता पनि हुनुहुन्छ तपाईँ, यो फैसलाले सिर्जना गरेको जुन खालको गतिरोध छ, अब यो गतिरोध कसरी अगाडि बढ्छ बताइदिनुहोस् त।
यो फैसलाले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, नेपाली जनताले आफ्नो सरकार रोज्न पाउने सर्वव्यापी, सर्वकालिक, शाश्वत मान्यतालाई प्रतिकूल असर पारेको छ। तपाईले सोध्नु भएको प्रश्नलाई सम्बोधन गर्ने क्रममा ईर्ष्या र आक्रोशका साथ म तपाईलाई निवेदन गर्दैछु, सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासले, हालाकि अखबारमा हेर्दैछु कुन न्यायाधीशले लेख्नुभयो फैसला अनि एउटाले लेख्नुभयो अरू चारजनाले सही गर्नुभयो भन्ने अर्थको पनि हेरिँदैछ, देखिँदैछ। सम्मानित सर्वोच्च अदालतको इजलासले तपाईलाई 2078 असार 28 गते सम्भवतः फैसला सार्वजनिक भएको 1 बजी ले 28 घण्टाभित्र शपथ ग्रहण गराउनु भनेको थियो र राष्ट्रपति कार्यालयले सम्मानित सर्वोच्च अदालतको परमादेश बमोजिम शपथ ग्रहण गर्न आऊ भन्दाखेरि त नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा त त्यो विज्ञप्ति बमोजिम शपथ ग्रहण गर्दिन भन्नुभयो त। सर्वोच्च अदालतको फैसला बमोजिम तपाईँ प्रधानमन्त्री चाहिँ हुने, सर्वोच्च अदालतको फैसला बमोजिम शपथ ग्रहण गर्न आऊ भन्दाखेरि चाहिँ म गर्दिनँ भन्ने होइन। किनभने अब फेरि पनि यहाँ यही संविधानको धज्जीको उडेको कुरा छ। तपाईले संविधानको धारा 76(5) बमोजिम कुनै सदस्यको हैसियतले भनेर भन्नुभयो अनि राष्ट्रपतिले शपथ ग्रहणको लागि आह्वान गर्दा चाहिँ अदालतको फैसला लेखेर पुगेन, संविधानको धारा 76(5) बमोजिम लेख्नुपर्छ भन्नुभयो। तपाईँ संविधानको धारा 76(5) बमोजिम प्रतिनिधि सभाको कुनै सदस्य हो भने तपाईँ प्रतिनिधि सभाको कुन दलको सदस्य हो? अब तपाईँ नेपाली काङ्ग्रेसको हो भनेदेखि अहिले शेरबहादुर देउवाजी नेपाली काङ्ग्रेस, पुष्पकमल दाहालजी नेकपा माओवादी केन्द्र, उपेन्द्र यादव जनता समाजवादी पार्टी भनेपछि तपाईलाई दलीय आधारमा शपथ ग्रहण गराएपछि संविधानको धारा 76(2) बमोजिम भएन? तपाईहरू सबै संसदीय दलको नेता होइन, तपाईँ संविधानको धारा 5 बमोजिम हुनुभयो। यस कारणले गर्दाखेरि तपाईको संविधानको धारा 76(5) बमोजिम म प्रधानमन्त्री हुँ भनेर अथवा यो सर्वोच्च अदालतले हालाकि धारा 5मा उपधारा 5मा सर्वोच्च अदालतले परमादेश जारी गरेर प्रधानमन्त्री बनाउँछ भनेर लेखा त छैन, तर तपाईले लेख्नु भएपछि पनि तपाईले जुन आधारमा अथवा जुन दल देखाएर शपथ ग्रहण गर्नुभयो, तपाईँ संविधानको धारा 76(2) हो कि 5 हो? होइन, तपाईँ दल होइन भने अब प्रतिनिधि सभामा गएर तपाईँ कहाँ बस्नुहुन्छ? नेपाली काङ्ग्रेस हुनुहुन्छ कि नेकपा माओवादी, एमाले के हुनुहुन्छ तपाईँ? तपाईँ त कुनै सदस्य नि।
यस कारणले गर्दाखेरि यो अदालतले बनाएको प्रधानमन्त्री अब अदालतप्रति नै जिम्मेवारी र जवाबदेही भयो भने पुग्यो। त्यति मात्रै होइन, हामी अथवा यो अदालत पनि सबै कानुनमा तोकिएको हदम्यादभित्र दाबी गर्न गएन भने तपाईको दाबी लाग्दैन भनेर फिर्ता पठाइदिन्छ। हदम्यादभित्र नालिस गरेको रहेन रहेछ भने तपाईको फिराद खारेज हुन्छ। यो सर्वोच्च अदालतको संवैधानिक इजलासले 78/3/28 गते यो निर्णय सार्वजनिक भएको 1 बजी भन्ने लाग्छ मलाई, त्यसको 28 घण्टाभित्र शपथ ग्रहण गराउनु भनेको थियो। 28 घण्टाभित्र 28 घण्टा पुग्नु अगावै लगभग 1 घण्टा अगावै राष्ट्रपति कार्यालयबाट तपाईलाई शपथ ग्रहणको लागि चाहिँ निम्तो आयो अथवा विज्ञप्ति जारी भयो। तपाईले त्यो समयमा शपथ ग्रहण गर्नुभयो? गर्नु भएन। राष्ट्रपति कार्यालयले सम्मानित सर्वोच्च अदालतको 78/3/28 को फैसला बमोजिम शपथ ग्रहण गर्नको लागि भन्दाखेरि संविधानको धारा 76(5) नदेखाइकन म शपथ ग्रहण गर्छु भन्नुभयो। संविधानको धारा 76(5) ले शपथ ग्रहण गराउने, फल्नालाई गराउने मिति लेखेको छ, फल्नालाई नै प्रधानमन्त्री बनाउनु भनेर लेखेको छ। 76(5) राष्ट्रपतिले प्रयोग गर्ने होइन। जेसुकै होस् तपाईहरुले परमादेश जारी गर्नुभयो 28 घण्टाभित्र। तर 78/3/28 गतेले 28 घण्टा भनेको 76/3/29 1 बजेदेखि 3:29 को 4 बजेसम्म 28 घण्टा पुग्यो। तपाईले शपथ ग्रहण कहिले गर्नुभयो? बेलुका 8:25 बजे। तपाईको शपथ ग्रहणको वैधता रह्यो। सर्वोच्च अदालतको फैसला बमोजिम तपाईले शपथ ग्रहण गर्नुभयो। कानुन र संविधानले कोनी के गरेको भने 28 घण्टाभित्र तपाईँ शपथ ग्रहण गर्नुपर्छ। 29 घण्टा भयो, कसले भयो? तपाईलाई 29 घण्टामा गराउनु भनेर कसले भनेको थियो? गराउने तपाईँ राष्ट्रपति को हो, गर्ने तपाईँ प्रधानमन्त्रीजी को हो? होइन भने सर्वोच्चले 28 घण्टा भनेको के हो? 28 घण्टा चाहिँ सर्वोच्चको फैसला लागू नहुने, परमादेश चाहिँ लागू हुने। यो सरकार अनि यो सरकारलाई अथवा यस प्रकारको सरकारलाई, यो अहिलेका पात्रहरूलाई नेपाली जनताले सरकार चलाउन, राज्य चलाउन नेपाली जनताको अनुमति छ? छैन। हिजो केपी शर्मा ओलीजी प्रधानमन्त्री छँदासम्म विजय गजदारजीलाई ललिता निवास प्रकरणमा भ्रष्टाचारको मुद्दा लाग्यो। शेरबहादुर देउवाजी आएपछि मात्रै उहाँ बयान गर्न जानुभयो। आम सञ्चारमा, सार्वजनिक रूपमा आम सञ्चारमा आउँदा 20औं अर्बको ललिता निवासमा घोटाला छ, 5 लाख धरौटी लिएर छोड्नुभयो। अनि सर्वोच्च अदालतले भनेको टाइममा शपथ ग्रहण पनि गर्नु भएन। 76-5 को प्रधानमन्त्री हुँ भन्नुहुन्छ, 76-2 को जस्तो नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेपाली काङ्ग्रेस तीनवटा दल मिलेर सरकार बनाउनुहुन्छ र नेकपा एमालेको विद्रोही गतिविधि भनेपछि तपाई कसरी 76-5 को प्रधानमन्त्री हो? 76-2, 76-2 को प्रधानमन्त्री भन्ने हो भने तपाईको दाबी 5 को थियो।
5 बमोजिमको तपाईँ प्रधानमन्त्री भन्ने हो भने दुई वा दुईभन्दा बढी दल भएपछि त 76-2 पो हुन्छ त, 5 कहाँ हुन्छ? यस कारणले गर्दाखेरि यो अदालतले बनाइदिएको सरकार, अदालतले बनाइदिएको प्रधानमन्त्री, नेपाली जनताले यसलाई कतिसम्म रेस्पोन्स गर्छन् कि गर्दैनन् भविष्यले देखाउँछ।
अब संसदभित्र विश्वासको मत हुनेछ। शेरबहादुरजीले विश्वासको मत त लिनुपर्छ होला 30 दिनभित्र कि पर्दैन? अब यो प्रावधानमा विश्वासको मत पाउनुभयो भने के हुन्छ, पाउनु भएन भने के हुन्छ बताइदिनुहोस् त। कानुन त
विश्वासको मत लिनै पर्छ। तपाईँ 76-5 भने पनि 76 अथवा 76-1 भन्दा बाहेक तपाईँले सधैँ विश्वासको मत लिनुपर्छ। तर म तपाईँलाई भन्दैछु, तपाईँ अब अहिले प्रधानमन्त्री भएर संसदमा जाँदा शेरबहादुर देउवाजीको बस्ने सिट कुर्सी कहाँ हो? नेपाली काङ्ग्रेसको संसदीय दल होइन?
हो,
तपाईँ त कुनै सदस्य भएर प्रधानमन्त्री हुनुभएको नि, नेपाली काङ्ग्रेसको सदस्य कसरी, संसदीय दलको नेता कसरी हुनुभयो? एक। अर्को कुरा, यो सर्वोच्च अदालतले संविधानको धारा 89 ङ राजनीतिक दलको व्हिप नलाग्ने भन्ने, मेरो पार्टीको संसद सदस्य माधव नेपाल कहाँ गएर बस्छ? तपाईँ राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम दल विभाजन गर्नुहोस्, 40-60 गर्नुहोस्, होइन भनेदेखि तपाईँ मेरो दलबाट निर्वाचित भएर आउने अथवा नेकपाबाट निर्वाचित भएर आउने एमालेबाट, अनि एमालेकै कानुन तपाईँलाई नलाग्ने, कस्तो अराजक फैसला हो यो।
आयो त कार्यान्वयनमा गइसक्यो।
अब एकछिन हो, ठिकै, त्यो त परिस्थितिले ल्याउँछ नि। तपाईँ पनि कसैले भन्थ्यो अरे अङ्गार खायो भने त्यो दिशा पिसाब गर्दाखेरि थाहा हुन्छ भने, अहिले त खाँदै हुनुहुन्छ नि। र कस्तो पात्र र प्रवृत्तिलाई तपाईँहरूले लिएर आउनु भएको छ। यिनै शेरबहादुर देउवाले पजेरो संस्कृति ल्याएन यो देशमा? यिनै होइनन् सबैभन्दा ठुलो जसलाई मन लाग्यो त्यतालाई मन्त्री बनाउने? यिनै व्यक्तित्व होइनन् अहिले नेपाली जनताको कम्युनिस्टहरूले चुनाव जिते भने त सडकमा रुन पनि पाइँदैन भनेर बोल्ने नेपाली काङ्ग्रेसको अध्यक्ष शेरबहादुर देउवा अहिले त्यही कम्युनिस्टको माधव नेपाल र प्रचण्ड नभइकन तपाईँको दाल भात चल्यो। फेरि याद गर्नुहोला, जसले आफै बसेको घरमा आगो लगाएर तपाईँ कहाँ आएको छ, माधव नेपालजीले आफ्नै पार्टीभित्र जे गरेर तपाईँ कहाँ आउनु भएको छ, आफ्नै पार्टीभित्र एउटा समान सिद्धान्तको मान्छेहरू बसेको त्यसमा सहन गर्न नसकेर नेपाली काङ्ग्रेससित आएको शेरबहादुर देउवाको चिरकाल कतिसम्म होला? हिजो नेकपा मात्रै हुँदा यिनै प्रचण्ड, माधव नेपाल, केपी शर्मा ओली होइनन् उधारो सम्झौता गरिँदैन, हाताहाती चाहिन्छ। यिनै प्रचण्ड होइनन् आफ्नै पार्टीको प्रधानमन्त्रीलाई, अध्यक्षलाई 19 पेज लामो अपराध पत्र लगाउने। अहिले सरकार बनेको छैन, बनिसकेका छैन। प्रचण्डजीले के भन्नुभयो? सरकार चलाउने संयन्त्र बनाऊ, दुईटा प्रधानमन्त्री चाहियो। होइन भने म प्रधानमन्त्री, सरकार चलाउन तपाईँलाई संयन्त्र बनाउनु पर्ने मैले छ संविधानमा कहीँ? अनि त्यो सरकार बनाउने संयन्त्र हिजो केपी शर्मा ओलीसँग कम्युनिस्ट कम्युनिस्ट भएर भ्यालेन्टाइन डेमा रातो गुलाब सार्दाखेरि जे टन्टा भएको थियो, हिजो रेणु दाहाललाई चितवनमा भोट हाल्दा नेपाली काङ्ग्रेसले जे दुर्नीति भोगेको थियो त्यसको हिसाब छैन। अब तपाईँ पार्लियामेन्टभित्र दलीय व्यवस्थामा निर्दलीय नाटक जेसुकै गर्नुहोस्, दुनियाँले हेर्छ होला। तर अब तपाईँलाई विश्वासको मत प्राप्त गर्नको लागि यिनै जो स्वधर्म निधनम श्रेय परधर्म भयावह भन्छ, जसले आफ्नै पार्टी, आफ्नै सिद्धान्त, आफ्नै मान्यता, आफ्नै सर्वहाराको अधिनायकवादको सरकारलाई लात हानेर तपाईँ काङ्ग्रेसको पछाडि लागेर आएको छु भनेको छ, तपाईँ हेर्नुहोस् त्यसको निरन्तरता कति हुन्छ।
ठिक छ, तपाईँले यो शङ्का उठाउनुभयो,
त्यसकारणले गर्दाखेरि तपाईँले विश्वासको मत पाउनुभयो, तपाईँले फ्लोर क्रस गर्नुपर्छ। फ्लोर क्रस गर्ने बित्तिकै संविधानको धारा 89 ङ लागू हुन्छ, तपाईँ संसद सदस्य होइन।
तर संसद सदस्य स्वतन्त्र भन्ने फैसला त आएको छैन।
एकछिन एकछिन, सर्वोच्च अदालतले फैसला गरेर संविधानको धारा 89 यो हकमा नलाग्ने भनेको छ। संविधानको एउटा धाराको फैसला गर्ने बित्तिकै अरू संवैधानिक व्यवस्थाहरू निष्क्रिय भए भनेर फैसलामा लेखेको छ। दल त्याग जुन ऐन कानुन र संविधानले प्रचण्डजीको पार्टीको लेखराज भट्ट लगायतका मान्छेहरूको संसद सदस्य गयो, त्यही ऐन कानुनले नेकपा एमालेको माधव नेपालजीहरूको चाहिँ कायम रहन्छ। त्यस्तो पनि संविधान र कानुन हुन्छ। यस कारणले गर्दाखेरि मलाई लाग्छ यो विश्वासको मत प्राप्त गर्न सक्ने आधार देखिँदैन यो कम्युनिस्टहरूको कारणले। र जसपाभित्रै पनि हेर्नुहोस् न, एउटा हिजो हामीले जे देखिराखेका छौँ यसलाई धेरै व्याख्या विश्लेषणको हिसाबमा जानु परेन। अनि त्यस कारणले गर्दाखेरि अब 30 दिनभित्र विश्वासको मत नलिने बित्तिकै अर्ली इलेक्सनमै जाने हो र फेरि फर्केर गएर अर्को कुनै सरकार बन्ने अर्को विकल्प हुने संविधान त व्यवस्था छैन। तर प्रश्न अहिले पनि छ, यो सरकार संविधानको धारा 76(5) बमोजिमको हो कि 76(2) बमोजिमको हो? 76(2) बमोजिमको भनेपछि दुई वा दुईभन्दा बढी दल, 76(2) बमोजिम भनेपछि दुई वा दुईभन्दा बढी दल, 76(5) भनेपछि कुनै सदस्य। यी सबै कुनै सदस्य हुन्? माधव नेपाल कुनै सदस्य हो? उपेन्द्र यादव कुनै सदस्य हो? यस कारणले गर्दाखेरि फेरि पनि त्यहाँ संवैधानिक जटिलताहरू चाहिँ छन्। तर मलाई लाग्छ यो यति अलोकप्रिय नेपाली जनताले तिरस्कार गरेको नेपाली काङ्ग्रेसको नेतृत्वमा तपाईँ सरकार बनाउनुहुन्छ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र उनीहरूकै भाषामा नेपाली जनताको राजकीय सत्ता सम्प्रभु सत्ताको मजाक हो यो।
ठिक छ, यही सन्दर्भमा जुन गतिरोधको बारेमा तपाईँले औल्याउनु भयो, यही गतिरोधभित्र फेरि पनि संविधानको धारा 2 अन्तर्गतको सरकार बन्ने तर 5लाई प्रयोग गरेर काम चलाउने खालको जुन खालको एउटा स्थिति देखा पर्यो, अब यसको विरोधाभास र टकराव चाहिँ त्यहाँभित्र देखिने हो भने फेरि पनि संसदभित्रको ठुलो दलको हैसियतले सरकार बनाउने अर्को सम्भावना रहन्छ।
अब रहँदैन, अब रहँदैन, अब रहँदैन।
अब भनेपछि फेरि पनि ओलीजी प्रधानमन्त्री बन्न सक्ने भन्ने चर्चाहरू बजारमा हुन थालेका छन्। के हो त त्यो त्यस्तो सम्भावना?
होइन, त्यो बजारले होइन बजारले जेसुकै भनोस्, किनभने 76(5) बमोजिम नै तपाईँले पनि दाबी, केपी शर्मा ओलीले पनि दाबी गर्नुभयो, शेरबहादुर देउवाले पनि दाबी गर्नुभयो। 76(5) बमोजिम अहिले राष्ट्रपतिले शपथ ग्रहण गराउनु भयो, अवधि सवधि व्यतीत अदालतको आदेश कति कार्यान्वयन, अब त्यो आफ्नो ठाउँमा छ। तर 76(5) मा पुगेपछि अब 2मा 1मा फर्किने कुरा चाहिँ छैन।
त्यसो हो भने अब अर्ली इलेक्सनमै जाने खालको कुरा हो भने ओलीजीले पनि गर्न खोजेको त त्यही थियो, अर्ली इलेक्सनकै कुरा गरेका थिए। भनेपछि यहाँ के सच्यो के बिग्रियो यो सन्दर्भमा बताइदिनुहोस् त। किन के का लागि बवन्डर भन्ने प्रश्न आयो त फेरि?
हो, यसै कारणले गर्दाखेरि
यो बवन्डर के का लागि थियो भन्ने जवाफ खै त?
केपी शर्मा ओलीको नेतृत्वमा निर्वाचन भयो भने अमुक राजनीतिक दल, व्यक्ति, व्यक्तित्व, शक्तिहरू पराजित हुनुपर्ने, सरकारले शक्तिको प्रयोग गर्ने अथवा सामदाम दण्डभेद जे प्रयोग गर्ने होइन, अर्कोले गर्यो भनेदेखि चाहिँ त्यो चाहिँ केपी ओलीको विरुद्धमा हुने र मेरो विरुद्धमा नहुने भन्ने एउटा यो मानसिकता। र अर्को कुरा सैद्धान्तिक कुरा गर्ने हो भने निर्वाचन भनेको सरकारले गर्ने होइन, निर्वाचन भनेको निर्वाचन आयोगले गर्ने हो, संवैधानिक निकाय व्यवस्था त्यही कुरा हो। तर हामी कहाँ सत्तामा बसेर निर्वाचन गरेपछि सत्ताको दुरुपयोगद्वारा निर्वाचनमा विजय हासिल गर्न सक्ने गरिन्छ अथवा सत्ताको दुरुपयोगद्वारा निर्वाचन हुन्छ भन्ने कुराको प्रमाण हो यो। होइन भने निर्वाचन आयोगले गर्ने स्वतन्त्र निष्पक्ष निर्भीक, मैले धेरैचोटि भनिसकेको छु, यो प्रतिनिधि सभा पुनर्स्थापनाको विवादमा द्वन्द्वमा पछिल्लो पटक नेपाली काङ्ग्रेसका व्यक्तित्वहरूले आर्टिकल लेख्दै थिए अखबारहरूमा, केपी शर्मा ओलीले गराएको चुनावमा नजाने, शेरबहादुर देउवाजीले गराएको चुनावमा जाने। अब अहिले त तपाईँले प्रतिनिधि सभामा विश्वासको मत दिनुभयो भने पनि प्रतिनिधि सभामा बहुमत त कम्युनिस्टहरूकै छ नि, काङ्ग्रेस त जम्मा 61 नै हो। यस कारणले गर्दा कम्युनिस्टहरूको बहुमत भएको पार्लियामेन्टलाई राखिराख्नका लागि काङ्ग्रेसहरू तयार छन् र, किनभने प्रचण्डले त भन्न थाल्यो सरकार चलाउनको लागि उच्च स्तरीय संयन्त्र चाहिन्छ। अनि शेरबहादुरजी पुरा कार्यकाल तपाईँ सरकार चलाउन सक्नुहुन्छ? एउटै धर्मका समान धर्मी सी जिनपिङ विचारधाराका केपी ओली, माधव नेपाल र प्रचण्ड सरकार चलाउन नसक्ने अनि आफ्नो कम्युनिस्टको सरकार भत्काएर काङ्ग्रेससँग आएकालाई दीर्घजीवन दिने र तिनै कम्युनिस्टहरूको बलमा अनि सरकारको निरन्तरता खोज्ने। हेरौँ। तर के हो भने संविधानको धारा 89 ङ बमोजिम संसदको हुइप पनि नलाग्ने, राजनीतिक दल सम्बन्धी ऐन 2073 को 26, 28, 31 पनि नलाग्ने भनेर हुनलाई चाहिँ अनि निर्दलीय सरकार भनेर भन्ने, अनि चाहिन चाहिँ फेरि बहुदलीय चाहिने भने यो जस्तो गाई जात्रा यही संविधानमा मात्रै देखिन्छ।
अब यो संसदभित्र जुन खालको गतिरोध अगाडि बढ्नेवाला छ त्यो फेरि अदालत पुग्ने सम्भावना चाहिँ कतिको छ?
मलाई लाग्छ
अब फेरि हामीलाई यसो गरिदेऊ भनेर ओलीजी अदालत जानुभयो भने के होला स्थिति?
त्यो सम्भावना छैन,
अब त्यो सम्भावना अन्त्य भयो।
अन्त्य भयो।
अब
किनभने 76-5 को दाबी तपाईँले पनि गर्नुभएको थियो, 76-5 को दाबी केपी शर्मा ओलीले पनि गर्नुभएको थियो, शेरबहादुरले पनि गर्नुभएको थियो।
अर्ली इलेक्सनको विकल्प छैन त्यसो भए।
अर्ली इलेक्सनको मलाई लाग्छ अर्ली इलेक्सनको विकल्प छैन र शेरबहादुर देउवालाई नै माधव नेपालहरूले विश्वासको मत दिएर अरू 1.5-2 वर्ष सरकार चलाउन दिने हो भने यो देशमा आफूलाई कम्युनिस्ट हुँ भन्नेहरूले आफूलाई समाप्तोन्मुख बनाउँछन्।
ठिक छ, त्यो उनीहरूको कुरा भयो, तर जे होस् अर्ली इलेक्सनमै पुग्ने स्थिति भयो भने यो बवन्डर के का लागि भन्ने कुराको जवाफ त फेरि दिनुपर्छ होला उहाँहरूले।
हो। त्यसैले यो बवन्डर के का लागि अथवा अर्ली इलेक्सनै थियो भनेपछि तिमीहरूले यो सब कुरा किन गर्यौ भनेर भोलि जनताले प्रश्न गर्लान्। अनि जसले यो नाटक र नौटङ्की गरेका छन् त्यो आउला नि।
ठिक छ, यही बेला राष्ट्रपतिलाई महाअभियोग लाउने कुरा पनि चर्चा उठेको छ। पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले महाअभियोग लगाउँछौँ भन्नुभएको छ।
ठिक छ।
सम्भावना छ त्यस्तो?
संविधान र कानुनको पालनामा गम्भीर त्रुटि गर्यो भने राष्ट्रपति, उपराष्ट्रपति आदि इत्यादि महाभियोग लगाउन सक्ने यो संविधानको व्यवस्था त छ। तर तपाईले जसलाई महाभियोग लगाउने कुरा अहिले गर्दै हुनुहुन्छ, तपाई त्यसैलाई राष्ट्रपति मानेर शपथ ग्रहण गरेर सरकारमा आउनु भएको नि होइन? तपाईले शपथ ग्रहण गरिसकेपछि त राष्ट्रपतिले केपी शर्मा ओलीले शपथ ग्रहण नगराउनु भनेर नगराएको त होइन होला। अब लगाउनु होला, तपाईले लगाउनु भयो भने त्यो त 2/3 पास हुनुपर्छ, पास भएन के गर्नुहुन्छ?
पास हुने सम्भावना त छैन। ठुलो दल त नेकपा एमाले छ।
कुनै मूल्यमा छैन। र फेरि के भने त्यत्रो अभियुक्त हो भने ती गएर शेरबहादुर देउवा शपथ ग्रहण गर्दाखेरि तपाईहरू उपस्थित हुनु भएन, किन जानुभयो? अभियुक्तको अगाडि, कसुरदारको अगाडि, अपराधी नै रहेछ त्यसको अगाडि किन जानुभयो त? र यो संविधान र कानुनको पालनामा गम्भीर त्रुटि। त्यसो त राष्ट्रपति र उपराष्ट्रपतिको कार्य सञ्चालन ऐन, कार्य व्यवस्था ऐनको दफा 16 ले त राष्ट्रपति उपराष्ट्रपतिले पदीय हैसियतमा गरेको काम कार्यवाहीमा कुनै पनि अदालतमा प्रश्न उठाउन पाइँदैन भनेर पनि लेखेको छ। तर त्यही राष्ट्रपतिले शेरबहादुरलाई प्रधानमन्त्री बनाएन भनेर सर्वोच्चमा आएको छ। होइन, त्यो त हामीले हेर्छौँ भनेर 5जना मध्ये एकजना न्यायाधीश मैले पो फैसला लेख्या भनेर एकदम महान सुपर भएर अखबारमा आइराखेको छ। एकजनाले लेख्या, चारजनाले हुन्छ भनेर भन्या त रहेछ नि। नभए उहाँले फैसला लेख्नुभयो, उहाँ महान भनेर किन भन्नु पर्थ्यो? र जसले फैसला लेख्नुभयो भन्नुभयो उहाँलाई त पहिले संवैधानिक इजलासमा त राखिएको थिएन नि। उहाँ त बमकुमार श्रेष्ठ र तेजबहादुर केसी हटेपछि अनि न ल्याएर राख्या हो भने यसले पनि के अर्थ दिन्छ? हिजो संवैधानिक इजलासमा बसेका न्यायाधीशहरूको बारेमा जसरी निवेदक तर्फबाटै आपत्ति भएको थियो र जो हटेर जो थपिनुभयो थपिलेले नै फैसला लेख्नु भएछ भनेपछि त यस्तै फैसला लेख्नका लागि बेन्च बनाएको थियो त भन्ने प्रश्न पनि उठ्यो। होइन भने सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसला 5जना न्यायाधीशहरूले लेख्नुभयो भने त पुग्यो नि। त्यसकारणले गर्दाखेरि मलाई लाग्छ यो सरकारको निरन्तरता पनि रहँदैन, अर्ली इलेक्सनको कुरा हो र संसारमा महाभियोग पनि छैन र सर्वोच्च अदालतले प्रधानमन्त्री नियुक्ति गरेको मेरो जानकारीमा संसारमा अर्को आठौँ आश्चर्य हो यो।
महाअभियोग पनि सम्भव छैन। हस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्ते।